7 नगरपालिका र 2 गाउँपालिका गरी 9 स्थानीय तह रहेको कञ्चनपुरको गोजे र कुमगाडा बस्तीका स्थानीयलाई विकास कस्तो हुन्छ थाहा नै छैन। त्यहाँका बालबालिका विद्यालय जान पाएका छैनन् भने स्वास्थ्य संस्था समेत त्यहाँ छैन।
त्यो स्काइभेटर लाग्ने त परै छाड्नु, त्यो खोलाले बगाउला जस्तो अवस्था छ। अब बिजुलीका कुरै नगरौँ। अब रोड यो बल्लेजुडाको बाटो भएर जाँदैछ, गाउँ यहाँ छ, त्यसका लागि पनि हामीले विरोध गरेको, उल्टा धम्कीहरू आए, तिमीहरूको बस्ती उठाइदिउँला, तिमीहरूलाई के रोड चाहिएको छ, कसो चाहिएको छ, तिमीहरू गोठाला हो के हो भन्ने जस्ता कुराहरू भए। एउटा अब झाडा पखाला भयो भने त्यो ट्याब्लेट ल्याउन तल पहरे खएर 1-1.5 घन्टा 2 घन्टा बाटोमा हिँड्नुपर्ने।
थुप्रै सरकार परिवर्तन भए पनि निर्वाचनका आश्वासन मात्रै बाँड्ने गरेको स्थानीयको आरोप छ। विकास निर्माणको विषयमा कुरा गर्न जाँदा प्रतिनिधिले चिन्दैनन्। लामो समय भइसक्दा पनि विकासका पूर्वाधार निर्माण नहुँदा स्थानीयले निकै सास्ती बेहोरेका छन्। बिरामी पर्दा स्वयंसेविका समेत छैनन्।
यो हामीले केही पनि पाएका छैन, न बाटो पाएको छ, न स्कुल पाएको छ, न पानी पाएको छ। बाटो बनाएको पनि बिगारिदिन्छन्। यो हाम्रो ठाउँ गाउँठाउँको जो सामान हो त्यो बोकेका छन्। हामीलाई त धेरै दुःखमै परेको छ।
वडा कार्यालयले आफूले समेत विकास निर्माणको पहल गर्न नसकिरहेको स्वीकारेको छ। राजनीतिक चलखेलका कारण विकास निर्माणमा कठिनाई भएको हो।
सबैभन्दा पहिला त बाटो नै आवश्यकता हुन्छ मान्छेलाई। बाटो भएपछि सबै चिजहरू चाहिँ मतलब उपभोग गर्न सजिलो हुन्छ। झुलुङ्गे पुलको लागि पनि त्यहाँ चाहिँ हामीले माग गरिरहेका छौँ। सरकारको स्थिति यस्तै छ, ढिलाइ भयो। अनि त्यहाँ विभिन्न मतलब राजनीतिक दलहरूले त्यहाँ विभिन्न मतलब उकुस मुकुस गरेर अहिलेसम्म विज्ञापन खोलिदिएको छैन होइन। हरेक विषयमा त्यहाँ चाहिँ मतलब तल माथि बनाएर हाम्रो।
स्थानीय सरकार गठन भएको 2 वर्ष पुग्दा पनि त्यहाँका बासिन्दा आधारभूत आवश्यकताबाट बञ्चित छन्। डडेलधुराबाट तुलसी भण्डारीको रिपोर्ट।